अब हामी त सबैको जग्गा अहिले उसले बेच्यो, बेचेको जग्गा उहाँको जग्गा उसलाई बेचिदियो, अरू हाम्रा जग्गा त उहीसँगै छन्। प्रधान भएको उही होइन, प्रधान पनि त्यही भयो।
देखिएको छ।
यहाँ बाउन्ड्री लगाइदियो, उहाँ गएर आफू प्रधान भएको हुँ बस्यो, अनि हुँबाट सब अनि किता कताबाट कटाउने, कताबाट फाल्ने, कसलाई कता फाल्ने, सबलाई यसरी तर्काइदियो उहिले हो।
यहाँ चाहिँ जसले उपभोग गरेको छ 8 रोपनी 10 रोपनी, तर लाल पूर्जामा 1 रोपनी 2 रोपनी मात्रै छ। दर्शकबिन, म यति बेला पश्चिम सुर्खेतको पञ्चपुरी नगरपालिका वडा नम्बर 9 को यो विद्यापुर आवास क्षेत्रमा आएको छु। 2024 सालमा यहाँ एक किसिमको बस्ती बस्यो, जति बेला स्थानीय आफैले जङ्गल फलानी गरेर चाहिँ त्यसलाई खनजोत गरी चाहिँ उपभोग गर्ने गरिन्थ्यो। त्यो समयमा 2028 सालमा श्री 5 सरकारको नाफी शाखाबाट यो क्षेत्रलाई बाउन्डरी गरियो। त्यसभन्दा पश्चात क्रमशः यो क्षेत्रमा चाहिँ लाल पूर्जा वितरण पनि गरियो। तर प्रधान पञ्च रहेका तिलकराम पौडेलले भने यो क्षेत्रमा करिब 190 रोपनी जो जमिन आफ्नो नाममा बनाउनु भयो, बाँकी अन्य जमिन जसले चाहिँ खनजोत गरेका थिए ती व्यक्तिहरूका नाममा जति जग्गा छ त्यसको एक गुणा पनि उहाँहरूको नाममा नगरिदिएको आरोप आइसकेभन्दा पश्चात अहिले हामी प्रत्यक्ष रूपमा यो स्थलगत रूपमा रिपोर्टिङ गरिरहेका छौँ र यहाँका स्थानीयसँग कुराकानी गर्छौँ। खासमा के भएको? हजुरको नाम भन्नुहोस्।
मेरो टिकाराम सापकोटा।
हजुर
यो 28 सालमा नापी भयो बाउन्डरी, 42 सालमा यो जग्गा यहाँ किता काट भएन।
हजुर
यहाँ किता काट भएको भएदेखि सबैका जग्गा आफ्नो आफ्नो पाउँथे होइन।
हजुर
यो सुर्खेत गएर नापीमा गएर उहीँ किता काट्दाखेरि टेबलमा बिग्रियो र उहाँ चाहिँ प्रधानमन्त्रीले आफ्नो नाममा राख्नुभयो। 1 रोपनी 2 रोपनी मात्रै भनौँ यहाँको मयूरले पाए।
हजुर।
त्यसमध्येमा अब म पनि त्यही पीडितै हो, त्यसमध्येको पीडित।
अहिले कति रोपनी चाहिँ उपभोग गर्दै आउनु भएको छ हजुरले?
मैले 3 रोपनी गरेको छु, मसँग चाहिँ 4-5 रोपनी मात्रै होला।
हजुर। तपाईँको नाममा लाल पूर्जामा कति छ जमिन?
3 रोपनी छ मेरो।
3 रोपनी छ।
हजुर
एक्स्ट्रा तपाईँको 2-3 रोपनी अन्य जमिन चाहिँ तिलकराम पौडेलकै नाममा छ।
छ। अहिले अर्कोको नाउँ उहाँको नाउँमा छैन मेरो, यो यमबहादुरको नाउँमा र रामबहादुरको नाउँमा छ मेरो। फेरि अर्काको अर्कोकोमा अर्कोकोमा अर्कोमा पऱ्यो।
हजुर।
यहाँहरूले तिलक रामले र देवी प्रसादले यो दानबहादुरको र यमबहादुरको जग्गा मिलाइदियो भने सबैका जग्गा मिल्ने। तिनीहरू दिन तयार, म पनि दिन तयार, मैले पनि दिनु छ फेरि।
अनि यस्तो फटागिरी किन गर्नुभयो उहाँहरूले?
खै अब त्यो त मलाई थाहा
हजुरको नाम भन्नुहोस् त बुवा।
मेरो नाम कमलापति सापकोटा।
कति वर्षदेखि बस्दै आउनु भएको छ यहाँ?
यहाँ त म उहाँहरूका बाजेहरूलाई देखेको,
हजुर।
उनका बाजे यहीँ बस्थे, ऊ त्यहाँ घर थियो, उनीहरूकै जग्गा बडगाउँलेकै हो, उनीहरूको पनि आफ्नै जग्गा हो, उनीहरूले त्यसै गरेर त्यो आफ्नै नाममा लिएर लिएका हुन्। जग्गा खास बडगाउँलेको र दानबहादुरकै हो।
तिलक पौडेलको घर यहाँ थियो कि थिएन?
यहाँ थिएन पहिले, पछि यहाँ किनेर कर्णगिरी मिश्रले किने, कर्णगिरी यहाँ बेचेर माझीगाउँ गए, उनीहरू यहाँ बस्ती आए, प्रधान जिते, लाटुट बनाए,
प्रधानले चाहिँ स्थानीय सर्वसाधारणलाई चाहिँ ठगी गरे।
ठगी गरे।
र आज हामी अन्य स्थानीयसँग पनि कुराकानी गर्नेछौँ। अहिले यहाँका स्थानीय अथवा चाहिँ 2024 सालदेखि जग्गा जोतखन गर्दै आएका स्थानीय व्यक्तिहरू चाहिँ निकै मर्कामा परेको कुरा आइसकेभन्दा पश्चात हामी आएका थियौँ। एकजना वृद्ध बुवा हुनुहुन्छ यतापट्टि। हजुरको नाम भन्नुहोस् त।
मेरो नाम भीमबहादुर भराली।
हजुर पनि यहीँ बस्नुहुन्छ?
नै म त पहिला त क्याम्पस थियो मेरो घर, मैले उहाँलाई बेचेर गएको, म बिचमा लागेको छैन। म चाहिँ 24 सालमा यहाँ बस्ती आएको।
हजुर।
24 सालमा म आउँदाखेरि यो जग्गा बडगाउँलेकै थियो, हरिलाल बडगाउँलेको। अहिले पनि उहाँले कमाइरहनु भएको छ। उहाँ चाहिँ 28 सालतिर आउनुभएको। अब अहिले उहाँको जग्गा यहाँ कसरी पऱ्यो भन्ने पनि हामीलाई पनि लागेको छ। पहिला उहाँ
तिलकजीको जग्गा उता थियो तर यहाँ जग्गा पार्नुभएछ।
नै उहाँको जग्गा त पारी हो, अहिले यहाँ आयो कसरी आयो या यहाँ लिएर आयो कसरी आयो यो चाहिँ थाहा छैन। अहिले
के भन्नुहुन्छ अब उहाँहरूले चाहिँ अब न्याय त पाउनु पर्ला?
अब हामीलाई त लाग्छ यो जसको हो, हामीले देखिरहेछौँ 24 सालमा उहाँले हामीले सँगै खाँडेको बसेको। अहिले अब उहाँको जग्गा चाहिँ अर्का नाममा छ, हामीसँग छैन भनेर उहाँ चाहिँ पीडित हुनुहुन्छ। किन यस्तो भयो, किन यस्तो हुन आयो, उहाँले के गर्नुभएको यो हामीलाई त्यति अब जानकारी भएन। त्यो हुन पर्यो।
हजुरको नाम भन्नुहोस्।
मेरो नाम रामबहादुर विक।
तपाईँको जग्गा बेचिदियो होइन?
मेरो जग्गा घरसहित बेचियो
कसले बेच्यो?
देवी प्रसाद पौडेल।
किन बेच्नुभयो? त्यो उहाँको नाममा थियो कि तपाईँको नाममा थियो?
त्यो मेरै नाममा
तपाईँले उपभोग गर्नुभएको थियो, तपाईँले चाहिँ
उपभोग गरेर घर हालेर बसेको,
त्यो जग्गा अर्कोलाई बेचिदिए।
घरसहित दिएँ ठाउँमा त मैले सुर्खेतै बोलाएर वहीँबाट पास गरिदिएछ।
अनि तपाईँहरूले चाहिँ जब ति बेला कित्ता काट हुँदाखेरि जति बेला जग्गाको यहाँ नापी हुने समयमा यहाँ भयो कि भएन?
यहाँ भएन, वहीँ सुर्खेतै कटिदियो,
कहाँ भयो त्यो? तपाईँहरूले जानकारी पाउनु कि पाउनु भएन?
पाइएन। वहीँबाट कटेको बेचिदियो, आफ्नो नाममा राख्यो, बेचिदियो।
अब के छ भनाइ, के भन्नुहुन्छ
अब मेरो जग्गा घर सबै गएको छ, त्यो जग्गा मेरैमा हुनु पर्यो भनाइ छ।
तपाईँ? चाहिँ न्याय कानुनी रूपमा अब जस्तो अदालतहरूमा चाहिँ जानुभयो कि भएन?
अदालतमा त
अब उहाँले जग्गा बेचिसक्नु भएको छ, न्याय त पाउनु पऱ्यो नि त तपाईँले, तपाईँको जग्गा घर गएको छ।
गएको छ, अब दिउँला भन्छ, दिन्न के अरे, अब के गर्ने।
हजुरको नाम सर?
मेरो नाम ओम प्रकाश सुवेदी, यही पञ्चपुरी 9 विद्यापुर नै पर्ने घर।
हजुर हजुर। पेसा के गर्नुहुन्छ?
पेसा म सामान्य किसान।
खासमा यहाँ समस्या भएको के हो?
यसमा समस्या भएको मुख्यतः यो नक्सा आतङ्क नै हो होइन। नक्साको भरमा तपाईँको आकाशी अब प्रत्यक्ष मान्छेलाई नराखेरै तपाईँको आफ्नो मनोमानी तरिकाले जाने बुझेको मान्छेले अब नक्सा फसाएर तपाईँको घुमाउरो पारेर नक्सा फसाएर अलिकता जनतालाई धोका दिने काम भयो। वास्तविक हुनुपर्ने के हो भने जसले तपाईँको परापूर्वकालदेखि आफ्नो चाहिँ जल खदान गर्दै आएको छ, जो तपाईँको चाहिँ यो बाउन्ड्री गर्ने तपाईँको नेपाल के अरे श्री 5 सरकारले जब चाहिँ नापी गर्ने बेलामै ऊ त्योभन्दा अगाडि नै जसले चाहिँ खदान गरेर बसेको छ त्यो व्यक्तिलाई त्यो व्यक्ति लाटा सिधा भएकै कारण तपाईँको केही अब जान्ने सुन्ने मान्छेहरूले तपाईँको यहाँको अब
हजुर, जान्ने सुन्ने मान्छे भन्नाले कसले गर्यो खास नाम भनिदिनुहोस्।
जान्ने सुन्ने मान्छे भन्नाले वास्तवमा यहाँ अब कुनै कालमा तपाईँको कुनै कालमा स्थानीय सरकारको तपाईँको नेतृत्व गर्दै गरेको पञ्चायत कालमा यहाँको तिलकराम प्रधान पौड्यालजी उहाँ प्रधान हुनुहुन्थ्यो। उहाँकै आफ्नै कार्यकालमा तपाईँको लतपत्याएर सोझा साझा जनताहरूलाई तपाईँको आफ्नो नक्सा आतङ्क फैलाएको देखिन्छ।
यहाँ चाहिँ जसले उपभोग गरेको छ 8 रोपनी 10 रोपनी, तर लाल पूर्जामा 1 रोपनी 2 रोपनी मात्रै छ।
अर्काको व्यक्तिको जस्तै मेरो नाममा म बसेको छु भने मेरो नाममा जग्गा त छ तर म अर्काकोमा बसेको छु, त्यस्तै गरी तपाईँको प्रत्येक 8-9 घर बस्नु भएको छ यहाँ, उहाँहरूको कसैको नाममा पनि आफ्नो चाहिँ जो क्लियर चाहिँ जग्गा छैन।
जति पनि छन् यहाँ सबै दलित बस्ती नै हो भन्ने कुरा भयो।
दलित बस्ती पनि हुनुहुन्छ, पुरानो दलित बस्ती नै हो। त्यस पछाडि अब अहिले किनेर तपाईँको अरू चाहिँ बाहुन अन्य समुदायको मान्छे आउनु भएको छ।
अन्य समुदायका मानिसहरू पनि आए। अब के हुनुपर्छ, के लाग्छ हजुरलाई?
यहाँ अलिकता म थोरै यता क्याम्पसको विषयमा पनि जोड्न गएँ। अलिकता यो क्याम्पस स्थापना गर्दाखेरि तपाईँको अब राम्रै चन्दादाताको रूपमा जग्गादाताको रूपमा तिलकराम प्रधानलाई हामीले बुझिरहेको थियौँ, लगायत कलाधर प्रधान के अरे पौड्याललाई हामीले बुझिरहेको थियौँ। अहिले कस्तो देखियो भन्नुहुन्छ भनेपछि अब गाई मारेर भन्ने उखान छ, गाई मार्ने गधा पोस्ने हाम्रो हिन्दू धर्महरूको उखान भने चाहिँ अब यतातिर तपाईँको बडगाउँले अथवा दलितहरूको जग्गा भोगचलन गर्दै चाहिँ परापूर्वकालदेखि भोगचलन गर्दै आएको जग्गा तपाईँको जग्गाको क्षेत्रफल अब दाता यो क्याम्पसलाई दाता यो जग्गा दाता दिनेवालाले तपाईँको अर्काको जग्गा चाहिँ जो दान गरेर दातव्य खाए जस्तो यस्तो देखिन्छ। अहिले यहाँ प्रष्ट कुरा के हो भने यही 5.5 रोपनी लमसम त्यति होला सरदर, त्यो जग्गा यता क्याम्पसतिर दिइसकेपछि क्याम्पसले पनि कानुनी रूपमा उसले पाएँ भनेर त आफ्नो चाहिँ अब सिमाना चाहिँ उसले सीमाङ्कन गर्न खोजिसकेपछि अनि बल्ल यहाँ बडगाउँलेहरूले आफ्नो जग्गा खोज्नुभएको हो होइन। त्यहाँदेखि नै बल्ल सबैले आफ्नो आफ्नो जग्गा कहाँ छ भनेर खोज तलास त्यहाँबाट सुरु भयो।
कसैले गर्नु भएको छैन त्यतिखेर?
त्यहाँभन्दा अगाडि त्यस्तो केही थिएन।
हजुरको नाम भन्नुहोस्, कहाँ बस्नुहुन्छ तपाईँ?
लक्ष्मीराम नेपाली। यहीँ बस्छु।
तपाईँ पनि समस्यामा हो?
होइन, समस्या होइन, तर म समस्या हो।
हजुर।
मेरो ससुराल हुने हरिन्द्र कामी मिल्ला हो।
कति वर्षको हुनुभयो तपाईँ?
म अहिले 60।
अब के छ यहाँ अन्याय भएकै हो कि
अन्याय भएको सर, अब यहाँ आफ्नो फँडेनी गरेका सब आफ्नो नीतिमा विधि गरेका थिए। उनले नभएर उनले तिलराम पौडेलले आफ्नो नाममा सारी कसलाई 1 रुपियाँ 2 रुपियाँ नदिएका हुनाले उनले चाहिँ दाबी गरे।
पैसा नदिए भन्दा पछि उनले चाहिँ आफ्नो नाममा बनायो भन्न खोज्नुभयो?
उनले बनाए। उनले अब खोइ प्रधान थिए, प्रधान जम्मा हामी दलित थियौँ। दलितको हुँदाखेरि उन खास म उनको चाहिँ चौकीदार थिएँ, हामी कोटाले काम गर्थ्यौँ। उनी प्रधान थिए। यहाँ दाबी गर्दाखेरि आएर पछि यहाँ आफ्नो गर्नुको पास पनि गर्दै गर्नु, अहिले चाहिँ आफ्नो नाममा गएर पास।
बुवा हजुरको नाम भन्नुहोस्, कता बस्नुहुन्छ?
गङ्गाराम अधिकारी। म कालाबान।
यहाँको बारेमा थाहा छ?
थाहा छ। अब बडगाउँले बिटालु अनि साइनो दमाई बसेका थिए। म आएको 68 सालमा आएको यहाँ, मैले देखेको त्यही नै हो।
हजुर। अब यहाँ उहाँहरूको जग्गा नै तपाईँको चाहिँ तिलकराम पौडेलले चाहिँ सबै आफ्नो नाममा बनाइदिनु भएको भन्ने कुराहरू आयो।
उनीहरू त खडायो आयो त अब कसो हो, अब हामीले देखेको त्यही हो।
बडगाउँ म 28 सालमा आएको।
अब तपाईँ कति वर्षमा आउनु भएको थियो यहाँ? 28 सालमा आउनुभयो होइन? 28 सालमा आउँदा तपाईँको नाममा जग्गा थियो या तपाईँको गाउँका कुनै अलि ठुला मान्छेहरू जस्तो प्रधान पञ्च भए अथवा कुनै टाउकेहरूको नाममा जग्गा थियो? सबै जग्गा त्यो ठाउँको।
त्यो अब तिनी तिन घर थिए के अरे यहाँ। अब हामी म पनि सालकोटबाट आएको 28 सालमा। म आउँदाखेरि बडगाउँले साइला दमाई भन्थे है, अनि एउटा बिटालु, यिनी तिन घरको जग्गा हो यो फडान, हामीले देखेको कुरा।
तपाईँको नाम भन्नुहोस्।
मेरो यामलाल विक
तपाईँ हरिलाल कामीको नाति।
नाति।
जग्गाका विषयमा तपाईँले अहिले खोजी नीति गर्दै हुनुहुन्छ होइन, खासमा के भएको हो?
हजुर। खासमा के हो भने अब हाम्रो बाजुले 24 सालदेखि कमाउनु भएको हो।
हजुर,
24 सालदेखि कमाएको अहिले 4 पुस्ता भयो, छोरा नाति पलाती खलातीसम्मले हामीले 4-4 पुस्ता कमाइआएको जग्गा हो। त्यो जग्गा हुने बेलामा हाम्रा बाबुबाजेहरू हुने बेला, हामी हुने बेलामा उहाँहरूले यो जग्गाको प्रति त्यहाँ परेछ भनेर कुनै जानकारी नभएको हुँदा आज बुवा पनि बित्नुभयो, बाजे पनि बित्नुभयो, अब रहेको आमा मात्रै हुनुहुन्छ। अनि अब हामी नातिहरू छौँ। अब हामीलाई थाहा थिएन कि हामी हुने बेलासम्म यो जग्गाको खोजी तलासी केही पनि भएन। अहिलेका यो क्याम्पसले 5.5 रोपनी जग्गा आफ्नो नाप्न आउँदाखेरिमा अनि बल्ल थाहा भयो हामीलाई कि हाम्रो जग्गा पनि नक्सामा गएछ भन्ने थाहा भयो। थाहा हुँदाखेरि हामीले बारम्बार बारम्बार हाम्रो जग्गा देऊ, हाम्रो जग्गा देऊ भन्दा हामीले बारम्बार भन्दा समेत पनि उहाँले सुनाइ नगरेको हुँदा पछि हामीले बिचमा यहाँ सबैलाई राख्यौँ। राखिसकेपछि सबै उहाँकै सिरोभारामा आयो। देवी प्रसाद पौडेल र तिलकराम पौडेलकै जिम्मा भयो। अनि उहाँहरूलाई हामीले मिलाउन किजात गर्दा पनि उहाँहरूले मान्दै नमानेपछि अनि हामीले यो हामीलाई फेरि उहाँहरूले सिधै जग्गा मेरो भनेर उहाँहरूले 70 सालमा हडपेको भनेर हामीलाई त्यहाँ जग्गा हालिदिनु भयो, मुद्दा हाल्नुभयो। मुद्दा हालेपछि हामी जिल्ला अदालतमा पनि हामीले मुद्दा 2 वर्ष मुद्दा बोक्यौँ। मुद्दा हामी तिनामा छोरानामा मुद्दा हालिदियौँ। हामीले तिनामा छोराले मुद्दा पनि हाल्यौँ, मुद्दा बोक्यौँ। मुद्दा बोकेपछि त्यसपछि अहिले 2 वर्षपछि हामीलाई फेरि अदालतले तिम्रो हुन्छ जग्गा, तिम्रै हो, तिमीले सिधै कमाएर खाऊ भनेर हामीलाई कागज दिइसक्नु भएको थियो। हामीले दियौँ हजुरलाई पनि। त्यो कागज दिएपछि 40 दिनको हदम्याद हुँदो रहेछ अब त कानुनी प्रक्रियामा। उसले फेरि 40 दिनको भित्र फेरि उसले फेरि पुरानो अदालतमा हाल्यो। पुरानो अदालतमा हालिसकेपछि अनि उसले फेरि अब हामीले 3-4 महिना त भोगिसकेका थियौँ फेरि। अनि त्यसपछि अब उहाँ अदालतबाट उहाँलाई अब केही दबाब पऱ्यो कि या के भयो हामीलाई थाहा भएन सर। अनि उहाँहरूले फेरि अनि देवीप्रसाद पौडेलले उहाँहरू यहाँ हाम्रो दयाराम भुसालजी पनि हुनुहुन्छ, अब वडा अध्यक्ष हुनुहुन्छ, आज उहाँसित जानुभएको छ, उहाँ भेटौँला। अनि उहाँहरू सबैलाई मिलाउन आग्रह गरेर अनि उहाँहरूले पनि हामीलाई पनि आएर ल ठिकै छ तिमीहरूलाई जग्गा मिल्छ, अब मिल्ने भएपछि किन मुद्दा बोक्ने हो, धेरै मुद्दा नबोक, पैसा अनावश्यक पैसा किन खर्च गर्ने भनेर उहाँहरूले हामीलाई मिलाउनु भयो। मिलाइसकेपछि ठिकै छ त मिलाउनु होला भनेर हामीले मिलाउन खोज्यौँ, मिल्यौँ। मिलिसकेपछि आज देला छैन, भोलि देला छैन, नै जग्गा दिनुहोस् भनेर हामीले फोन गर्दा भन्दाखेरिमा नै म आउँछु, अब नापी नक्सा लिएर आउँछु, सबै नापेर सबैको भोग चलन कति छ त्यो भोग चलन नापेर अनि म मिलाउँछु, अब त कसले कति कतिलाई दिनुपर्ने छ सबैलाई मिलाएर दिन्न, त्यसरी दिएर हुन्न भनेर उहाँले चाहिँ बारम्बार त्यस्तै भन्दै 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 अहिले 1 वर्ष भयो टालेको। आउँदाखेरिमा यहाँ आइयो, यहाँ आइसकेर नापी नक्सा अस्ति लिएर आयौँ। लिएर आउँदाखेरिमा यहाँ नाप्दाखेरि सबै जग्गा अर्काको छ, हाम्रो जग्गा त यहाँ छँदै छैन। नभएपछि कसरी मिलाउने भन्दाखेरि उहाँहरूले त्यसको कुरै गर्नु न, हामीलाई सबैलाई त्यही कितामै हाम्रो भोग चलनी हो।
के छ भने अन्तिममा भन्नुहोस्।
24 सालदेखि हाम्रो बाबुबाजेले भोग चलन गरेको, यहाँको जनप्रतिनिधि, यहाँको यो छिमेक, यहाँको बस्तीले यो 24 सालमा कमाएको बडगाउँले हरिलाल कामीले कमाएको होइन भनेपछि हामी यो जग्गा छोड्नलाई तयार छौँ, हामीलाई यो जग्गामा लोभ छैन। नत्र हाम्रो 24 सालदेखि कमाएको हाम्रो लाग्छ भने हाम्रो आफ्नो भोग चलन गरेको, हामी आफ्नो भोग चलनमा बस्न हामी तयार छौँ। यदि हाम्रो आफ्नो भोग चलन पाउँदैनौँ भने ठिक छ, सरकारले लगोस्, हामी सरकारका मानव ठाउँमा जाउँला, जे होला अगाडि पछि हामी गरौँला सर।
दर्शकवृन्द, आफै झाँक्री, आफै बोक्सी, आफै वकिल, आफै अधिकृत लगायत आफै प्रधान पञ्चका व्यक्तिले अहिले यसरी ब्रह्मलुट मचाएको घटना बाहिर आइसकेभन्दा पश्चात हामीले स्थानीयसँग कुराकानी गऱ्यौँ र स्थानीयका कुराकानी पनि यहाँ राखिदिएका छौँ। र वास्तविकता के हो, तिलकराम पौडेल यस विषयमा के भन्नुहुन्छ? आखिर उहाँ 2042 सालभन्दा अगाडि यस ठाउँको प्रधान पञ्च हुँदा यो ठाउँमा कुनै पनि नापी नल्याई जुन सुर्खेत जिल्लामै नापी जुन टेबुलमा नापी र नक्सा रेखाङ्कन गरी चाहिँ मनोमानी तरिकाले यस ठाउँको जग्गा जुन नाममा दिने काम गरियो, त्योबाट अहिले चाहिँ धेरै स्थानीय पीडित भएको जानकारी हामी गराउन चाहन्छौँ। हजुरको नाम के हो?
मेरो नाम दानबहादुर नेपाली।
दान बहादुर नेपाली। कति वर्षदेखि तपाईँ यहाँ बस्दै आउनु भएको छ?
हामी 24 सालदेखि यहीँ हो।
24 सालदेखि यहाँ बस्दै आउनु भएको छ।
बस्ती आएर हामीले 24 सालमा आएर यहाँ आफैले कटानी फडानी गरेको जग्गा।
कति रोपनी जग्गा तपाईँको?
मेरो अब बुवाको भनाइअनुसार 8 रोपनी जग्गा।
यता हेर्नु, 8 रोपनी जग्गा। अहिले कति चाहिँ भोगचलन गर्दै आउनु भएको छ?
मेरो जतिको जति हो पहिला हामीले आबादी गरेको त्यस मैले पुरै भोगचलन
भोगचलन आफै गर्नु भएको छ। लाल पूर्जामा कति छ तपाईँको जग्गा?
लाल पूर्जामा त यस्तो मेरो 1 रोपनी 14 आना मात्रै।
8 रोपनीभन्दा धेरै तपाईँले चाहिँ यहाँ फडानी गर्नुभयो, बस्ती बसी तपाईँले चाहिँ जोत खन चाहिँ गर्दै आउनु भएको छ। तर लाल पूर्जामा भने 1.5 रोपनी मात्रै जग्गा।
1.5 रोपनी मात्रै छ।
किन भयो यस्तो?
किन भनेपछि यसमा तिलकराम पौडेल उस टाइम प्रधान हुनुहुन्थ्यो। प्रधान हुने समयमा उहाँले 190 रोपनी जग्गा आफ्नो नाममा निकाल्नुभयो।
यही ठाउँको?
यसै ठाउँको, यही अब क्षेत्रभित्रको। अनि त्यसमा त्यो निकाले मध्ये अब लिनेले यताउति लगे। मेरो बुवाले जाने बेलामा आफ्नो नाममा लिनु भएन, उहाँको नाममा दाबीमै छोड्नुभयो। छोडिसकेपछि उहाँले फेरि आज आज भोलि भोलि गर्दाखेरि उहाँले पास दिनु भएन। नदिएर त्यो रहेर अहिले तिलकराम पौडेलको नाममा 3 रोपनी जग्गा छ
टोटल बचेको
अहिले तिलकराम पौडेलको नाममा।
हजुर,
त्यति तिलकराम पौडेलको नाममा परेको छ। 1 रोपनी 14 आना मेरो छ, उसमा परेको छ।
तपाईँकै जग्गा?
त मेरै जग्गा।
हजुर।
अनि बाँकी 3-4 रोपनी जति हरिलाल कामीको नाममा छ।
अब खासमा तपाईँको भनाइ के हो?
भनाइ हामीहरूको के छ भनेपछि जसको जग्गा जसले भोग चलन गरिराखेको छ उसको हुनु पर्यो।
हजुरको नाम भन्नुहोस् न।
मेरो नाम
थुमा दमाई। भनेपछि तपाईँले 8 रोपनी जग्गा चाहिँ भोगचलन गर्दै आउनु भएको छ। तपाईँको ससुरादेखि चाहिँ अहिलेसम्म तपाईँले गर्दै आउनुभयो, तर चाहिँ लाल पूर्जामा कति छ जग्गा?
1.5 रोपनी।
1.5 रोपनी।
त्यही पनि सर अर्काको जग्गा।
यो कसले गर्यो खास यो?
देवी पौडेलले।
देवी पौडेलले गर्नुभयो कि तिलक पौडेलले गर्नुभयो?
देवी पौडेलले।
अहिले हामीले लिएको जग्गामा यो देवी पौडेलको पर्यो, असली गल्तीमा तिलकराम पौडेलकै छ।
तिलकराम पौडेल त्यति बेलाका प्रधान।
हजुर, प्रधान भएको बेलामा उनले यो आफ्नो नाममा निकाले सबै, बाउन्ड्री नापी भएको, यहाँ टेबल राखिएन। उनले आफ्नै हिसाबले वहाँबाट कित्ता काट्दै पास गर्दाखेरिमा रोपनी ज्यादा आफूले राखे, यतातिर रोपनी कम दिए। कम दिँदाखेरि
दलित भएको कारणले गर्दा त्यसो गरे हुन् कि
त्यो तिलकराम पौडेलजीले त्यो बनाउँदाखेरिमा यता रोपनी ज्यादा हुँदा यो नक्सा अगाडि सर्नु भयो।
अनि जग्गा बेचबिखन गर्दा त वडाबाट पनि सिफारिस लिनुपर्छ होला नि?
वडाबाट सिफारिस छ, सिफारिस लिएर गएको।
सिफारिस कसले लिएको?
उसले लिएर गयो।
सिफारिस मलाई दिएको, मैले लिएर गएको।
तपाईँहरू कतिजनाको जग्गा उहाँले लगाएको?
अब हामी त सबैको जग्गा अहिले उसले बेचेको जग्गा उहाँको जग्गा उसलाई बेच्दियो, अरू हाम्रा जग्गा त उहीसँगै छन्। अब आफ्नो भोगचलन गरेको जग्गा ऊ त उसँग छन्।
तपाईँले भोगचलन गरेको जग्गा कति?
हामीले भोगचलन गरेको जग्गा अब समथिङ 5 रोपनी जग्गा अब क्याम्पसलाई बेचिदियो। अब आफ्नो जग्गा बेचेर हाम्रो श्रमदानमा दिएको।
क्याम्पसलाई बेचिदिएको यही अघिल्लो माथिको क्याम्पसलाई होइन? कहाँदेखि छ त्यो? त्यो कहाँदेखि हो
यो घरदेखि अनि यो बाटोदेखि अनि यहाँबाट सबै गयो, यो सब गयो उतै। अनि यो घर भएको सबै जग्गा 38 नम्बर तिलारामको पर त्यहाँ हालिदिएको। अनि त्यहाँदेखि उताको त्यो घरसहित देवीप्रसाद पौडेलको त्यो घरभित्र पर्छ।
यो घर पनि
त्यही नक्साभित्र पर्छ, 265 नम्बर किताब पर्छ। यो पनि सब त्यसैको नाममा छ। हाम्रो त यता केही पनि छैन।
तपाईँहरू पीडित चाहिँ कतिजना अरे टोटल?
हामी पीडित छौँ।
पुरानो बस्ती।
हामी पीडित कति गर्छौँ? 8 घर।
तिलकरामजी यहाँ आएको चाहिँ, तिलकराम पौडेल आएको चाहिँ कति सालमा यहाँ?
त्यो त कति सालमा पल्ला बिजु बस्थ्यो, यो कर्णगिरीबाट किनेको त्यसले त्यो किने मौजीमा यसले सब
कति सालमा हो उहाँले प्रधान भएको बेलामा, उहाँले चाहिँ आफू यहाँको प्रधान हुने बेलामा 38 सालमा उहाँले आफू प्रधान हुनुहुन्थ्यो। त्यति बेलामा चाहिँ उहाँले यहाँ यो जग्गा जति पनि हिनामिना भयो त्यति बेलाको हो यो।
यहाँ बाउन्ड्री घुमाइ भयो, उहाँ टेबल गराउने भयो, उही प्रधान भएको उही
देखिएको छ।
प्रधान पनि त्यही भयो। यहाँ बाउन्ड्री लगाइदियो, उहाँ गएर आफू प्रधान भएको उहीँ बस्यो। अनि उहीँबाट सब अनि कित्ता कताबाट कटाउने, कताबाट फाल्ने, कसलाई कता फाल्ने, सबलाई यसरी तर्काइदियो उहिले हो।
तपाईँलाई अहिले विस्थापित हुने
विस्थापित गराइदियो। अब हाम्रा बाउबाजुहरू औँठा छाप हुन् होइन र, ऊ जमाना हाम्रो बाउबाजुहरू त अलिक पुरानो जमाना हो नि त, 24 साल भनेको पुरानो जमाना, धोती ल्याउने पालाको जमाना हो कि खासहरू बुझ्ने हो भने त्यो जमानामा त हाम्रो बाबुबाजुहरू त औँठाको छाप हुन् होइन। अब सबै उसैको जिम्मा उसलाई प्रधान बनाए यहाँका मान्छेले, अनि वहीँ गएर चाहिँ जिल्लामा गएर यहाँ बाउन्ड्री घुमा उहीँ लगेर।
तिलकराम पौडेलले यहाँ मात्रै समस्या पार्नु भएको छ कि यो अन्य ठाउँमा पनि छ?
बजारमा पनि अनेक ठाउँमा यहाँ मान्छे यस्तै छ।
हामीले सुनेअनुसार तिलकराम पौडेलले यहाँ मात्रै पञ्चपुरी नगरपालिका धेरै चाहिँ कभर गर्नुभएको रहेछ, कुरो पनि सुनेको छ। तर तातापानी सहित लगाएर माथि डाँडाघाट बाबेचौरदेखि यता धेरै ठाउँ कभर गरेको छ।
लिएर
यही न्युजमा चाहिँ मैले के भन्न चाहन्छु भने अन्य जनताहरूलाई, पञ्चपुरी नगरपालिका जनताहरूलाई सबैले आफ्नो लाल पूर्जा चेक गरौँ र यो छिटोभन्दा छिटो त्यो खोजी गरेर तिलकराम पौडेललाई कानुनी कारबाही ल्याऊ भन्ने।
देवी प्रसाद पौडेल तिलकराम कलाधर पौडेलको छोरा हो।
हजुर हजुर,
छोरा हो तिलकराम, दुई भाइ देवी प्रसाद र दुई भाइ हुनुहुन्थ्यो। अरू देवी प्रसाद भनेको छोरा हो, अनि कलाधर पौडेलको छोरा तिलकराम पौडेल। अब ती दुई भाइ हुन्, कलाधर र ती दुई भाइ हुन्। अब यिनीहरूकै संयुक्तमा, यी दुई भाइकै संयुक्तमा यिनीहरूले
कुन मन्त्रालयको अधिकृत भन्नु
कुन मन्त्रालय हुनुहुन्छ?
सामाजिक विकास मन्त्रालयको अधिकृत हुनुहुन्छ।
झन्डै झन्डै कति रोपनी जति उहाँको नाममा होला यो चौकुने र पञ्चपुरी जति पनि छ नि, यो
चौकुने त हामीलाई थाहा छैन, पञ्चपुरीलाई त धेरै छ होला।
त्यसको त 2-3 बिघा होला सर। अब
2-3 बिघा मात्रै
कति होला? अझै बसेको होला। सबलाई यस्तै लुट्ने, यस्तै मार्ने, यस्तै ठग्ने, पैसा खाने, जग्गा दिँदा भन्ने, यहाँ कति छन् कति छन् त्यस्ता।
अनि उहाँहरू आएर तपाईँहरूसँग भेटेर केही कुरा गर्नुहुन्छ?
खबर गरिदिएको
गरिदिन्छु मात्रै भन्ने, अनि बेच्दिने, फेरि
जनतालाई बोल्ने
तपाईँको जग्गा होइन त्यो उसले बेचिदिएको भनेको?
देवी प्रसाद पौडेल।
हाम्रो जग्गा उहाँलाई बेचिदिएको, त्यो
तपाईँको जग्गा हो बेचेको?
हामीहरू चाहिँ नाति पक्ष हो, हामीहरूको बाजेहरूदेखि लिएर यहाँ बसोबास गर्नुभएको, हामीहरू चाहिँ नाति पक्ष हो। हामीहरूको जग्गा चाहिँ उहाँको नाममा पास गरिदिनु भयो। उहाँ बोलाएर उही टेबलमा हामीलाई थाहा नै छैन, जहाँ हामी बसोबास गरेर यहाँ चलेमी गरेर खाएको जग्गा छ, त्यो जग्गा चाहिँ उहाँको नाममा पास गरिदिनु भयो।
यो पुरै सामुदायिक वन हो, पुरै सामुदायिक वन हो।
यो सामुदायिक वन
पुरै वनहरू मासेर यहाँ पुरै मन्दिरहरू बनाउने, घरहरू बनाउने यस्तो व्यवस्थाहरू भइरहेको छ।
वनभित्र पनि
बोल्न पनि सक्दैन, कसैले बोल्दा हाम्रो त्यहाँ मतलब पनि छैन। हाम्रो कुरा सबै त्यहाँ दबाइएको छ त्यहाँनिर।
त्यो वन पनि उहाँकै नाममा छ।
समुदाय वन हो।
दर्ता सर, दर्ता होइन, अहिले नि हो, उहाँकैकोमा,
उहाँको एरिया, उहाँको बन्डिङ लगाएर
अध्यक्ष को छ वनको अहिले? यहीँको हुनुहुन्छ होला नि यहाँ त। अनि उहाँले किन विरोध गर्नुहुन्न त्यो विषयमा?
ठुला बडा भयो, ठुला बडाको विरोध कसले गर्न सक्छ?
यहाँ घर किन हालेको
त्यत्रो त्यो बनाउँदाखेरि वनको घर भएन, त्यहाँ कसैले केही काट्यो र त्यहाँ कोहीले पाइलो राख्यो भने वनको कारबाही लाग्ने, उनले त्यहाँ कारबाही चाहिँ नलाग्ने।
यहाँ बजारमा राजनीति धेरै भयो सर। यहाँ सब शोषक सामन्त भन्दा अरू कोही छैन। यी शोषक सामन्तले गर्दा यहाँ विद्यापुरी यो दलित बस्तीलाई कसैलाई केही गर्नै नदिने।
हाम्रो ठाउँमा तपाईँले एउटा नयाँ कुरा अरू पनि भेटाउनुहुन्छ। त्यहाँ जति पनि त्यो मन्दिरहरू देखेका छन् ती सब प्राइभेट मन्दिरहरू हुन्,
व्यक्तिगत मन्दिरहरू।
बनेको कहाँ छ? सामुदायिक वन,
सामुदायिक वनभित्र बनेको प्राइभेट मन्दिर।
तिनी मन्दिर तपाईँ गएर हेर्नुहुन्छ, त्यो तपाईँ प्राइभेट मन्दिर हो,
त्यो पौडे मन्दिर हो, पौडे मन्दिर। त्यत्रो
भन्छन् मन्दिरमा पैसा पर्दैन सरकारको, तर यहाँ चाहिँ यिनीहरूले सरकार कसले बनाएको त? सरकारले नबनाएर कसले व्यक्तिले बनाएको त्यत्रो घर भन्छन्। यहाँ हामीले सानो मन्दिर बनाउँदाखेरि नै सार्वजनिकमा मन्दिर व्यक्तिगत मन्दिरमा पर्दैन भनेर व्यक्तिगत मन्दिर बनाएका छन्। गाउँमा बोलेका छन् पौडेल सार्वजनिक, अनि उहाँ चाहिँ पौडेल मन्दिर, पौडेल मन्दिरको सार्वजनिक हुन्छ। यो भोगल यो सबै सब क्याम्पसलाई हालिदियो, क्याम्पसलाई बेचेर। अनि अब यी भएका घरहरू छन्, यी घरमा सबै यहाँका जति जग्गा को यो जग्गा
तलतिरको जग्गा कसको त?
क्याम्पसको कहाँसम्म पुग्छ जग्गा?
क्याम्पसको जग्गा त यो घरदेखि यताको सबै गयो सर, यो सब क्याम्पसलाई गयो। माथिरको यो घर भएको पनि तिलकराम प्रधानको हो। त्यहाँदेखि उता देवी प्रसाद पौडेलले त्यो घर समेत लगिदिएन हेर्नु।
तर चाहिँ उनले यहाँ जमिनमा पाइलो टेक्या पनि छैन अहिलेसम्म।
उनको पाइलै छैन, केही पनि छैन उनको। हेर्नुहोस् अब अहिले हामीलाई 4 रोपनी जग्गामा अब हेर्नुहोस् यो जग्गामा मेरो नक्सा देखाइदियो हेर्नुहोस्। यो जग्गा दानबहादुर दमाईको, दमाई भन्यो नन्दराज दमाईको यो जग्गाभरि। यो जग्गामा तिलकराम पौडेलको यहाँबाट यतामुखी परे त्यो घरसम्म लगिदिएको छ आफ्नो नक्सा तिलकराम पौडेलले। अनि तिम्रो पनि अब यो जग्गा यहाँ सबै हामीलाई यहीँ पारिदिएको छ। अनि यिनलाई बेचेको घर उ पर त्यो घर दुरी बेच देखाए हेर्नुहोस्। दानबहादुर नेपालीलाई आफ्नो जग्गा दिए भनेर उहाँले रामबहादुर बादलको जग्गा उहाँलाई उ पर त्यो घर परेको उहाँलाई बेचिदिएको छ हेर्नुहोस्, घरसहित बेचिदिएको जग्गा।
बेचेको कसले?
बेचेको तिलकराम पौडेल, देवी प्रसाद पौडेलले।
हजुरको जग्गा त्यो बिचमा नाला आएको छ नि अहिले।
यो वल्लो कुलो गरी नयाँ बनेको उता पल्लो अर्को। अनि यो जग्गामा सबैलाई यहीँ सबलाई यहीँ थुपारिदिने भनेर
ल्याएर हाम्रो जग्गा थुपारे,
सबलाई यहीँ थुपारिदिएको छ हेर्नुहोस्।
कति रोपनी अरे टोटल जग्गा?
सबै यिनको कति 8 रोपनी देखिन्छ होइन?
8.5।
8.5 रोपनी जग्गा।
अहिले कति छ तपाईँको जग्गा?
अहिलेदेखिलाई 1.5 रोपनी दिए त त्यही दिए भनेको त अर्काको जग्गा बेचेर दिएछ त यहाँ।
अर्काको जग्गा बेचेर उहाँलाई
बेचेर उहाँलाई पनि थाहा नै, मैले त जग्गा पाएँ भनेर यहाँ नक्सा हेर्दा त अर्काको जग्गा रहेछ। यहाँ बादलजीको जग्गा, यहाँको जग्गा बेचिदिएको, यहाँलाई थाहै छैन।
6 लाखको थैली बनाएर दिएछ।
तपाईँको थाहै छैन तपाईँको
केरा सेरा लागु सब हाम्रो
कहाँ बेचेको? कहाँ?
मालपोतमा गएर
तिनीहरू सब
तपाईँको घर सहित बेचिदियो?
हेर्दा अर्का जग्गा परेको छ।